जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। अब हामी 2082 सालको यमपञ्चकका 5 दिन काग तिहारदेखि लिएर भाइटिकासम्मका बारेमा तिथिमिति महत्त्वपूर्ण कुराहरूको जानकारी गराउन गइरहेका छौँ। कुन पूजा कहिले छ, काग तिहार कहिले हो, कुकुर तिहार कहिले हो, लक्ष्मी पूजा कहिले गर्ने, गाई गोरु बलि पूजा, भाइटिकाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो हामी नेपालीहरूको दोस्रो महान ठुलो पर्व हो। यसको उत्साह रमाइलो हेर्दा लाग्छ, यो दसैँभन्दा पनि अझ खास विशेष पनि भन्छ। र कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक शुक्ल द्वादशीसम्म यसलाई यमपञ्चका 5 दिन भनिन्छ। पहिले त हामी यो जानौँ यसलाई यमपञ्चका 5 दिन किन भनिन्छ भन्दा यमराज सधैँ व्यस्त रहन्छन्, यमराजकै नामबाट यमपञ्चक हो। र यो अति महत्त्वपूर्ण पनि 5 दिन रहेका छन्। अरू पञ्चकलाई केही कार्यहरूको लागि नराम्रो माने पनि यमपञ्चक भनेको महत्त्वपूर्ण हो, किनकि धनको पूजा यहीँ हुन्छ, आयुको पूजा हुन्छ, दाजुभाइको पूजा हुन्छ, सबै पूजा हुन्छ, जीवजन्तुहरूको पूजा हुन्छ, प्राणीहरूको पूजा हुन्छ। यस कारणले गर्दा यो महत्त्वपूर्ण नै छ। किन यमपञ्चक भनियो त भन्दा यमराज सधैँ व्यस्त रहन्छ, कर्मअनुसारको फलदण्ड दिन उनी व्यस्त रहन्छन्। र यमराजकी बहिनी हुन् यमुना, हत्या गरिन् दाजुलाई बोलाइरहन्, कहिले समय ननिक्लिने। तर यमराज यो समयमा आफ्नी बहिनीको घरमा गएर बहिनीको हातबाट भोजन गरेर आतिथ्य सम्मान गरेको हुनाले यमराज प्रसन्न भएर यमुनालाई वरदान दिए। जो दाजुभाइहरू आफ्नो दिदीबहिनीसँग पूजित हुन्छन्, दिदीबहिनीहरूको हातले पकाएको दाल भोजनहरू ग्रहण गर्छन्, मेवा मिष्टान्नहरू खान्छन् भने उनीहरूलाई आयुष्य समृद्धिको वरदान दिनुभएको छ। त्यस कारणले गर्दा यमपञ्चकका यो भाइटिकाका 5 दिनहरू विशेष रहन्छन्, यमपञ्चक भनिन्छ। अब हामी यसको तिथिमिति र व्रत पर्वहरूको बारेमै कुराकानी गरौँ। सर्वप्रथम एकादशीबाटै सुरु गरौँ। एकादशी पनि महत्त्वपूर्ण हो। कार्तिक मासको कृष्ण पक्षको एकादशी कहिले छ त्यो हाम्रा सम्पूर्ण दर्शक फलोवर्सहरूलाई जानकारी गरौँ। 2082 सालको असोज महिनाको 31 गते शुक्रबार हो। 2025 अक्टोबर 17 तारिकका दिन रमा एकादशीको व्रत रहेको जानकारी गराउँछु। एकादशी तिथि भने यो दिन दिउँसो 1:21 छ। तिथि श्राद्ध पनि यही दिन हो, व्रत पर्व पनि एकै दिन हो। कहिलेकाहीँ इस्कोन वैष्णव अनि निमार्ग वैष्णवको भोलिपल्ट पर्छ, तर हामी सबैको एकादशी भने एकै दिन रहेको म सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू समक्ष जानकारी गराउँछु। अमेरिका र क्यानाडामा हुने सज्जनहरूले भने 16 तारिककै दिन एकादशी गर्नुहोला। यद्यपि कुनै कुनै प्रान्तमा दशमीले छोएको एकादशी पनि हुनसक्छ, घडीफल अनुसार फेरि पनि 16 तारिक नै एकादशीको व्रत गर्न सक्नुहुनेछ। 17 तारिक गर्दा पनि एकादशीको व्रत नै रहनेछ। र यो दिन के छ भने 1:21 पछाडि द्वादशी लाग्ने हुनाले गोवत्स द्वादशी भनेर पनि यहाँ राखिएको छ। किन राखियो त यस दिन भनेर भन्दा गोवत्स बाछी सहितको गाईको स्वागत, जसले घरमा गाई पाल्नुभएको छ, अझ बाछी बाछा छन् भने बेलुका चरेर आएका गाईको पूजा गर्ने, दियो बालिदिने, गाईलाई प्रार्थना गर्नाले विशेष धन समृद्धि ऐश्वर्य गौमाताको आशीर्वाद दिन्छन्। अब गाई पाल्नेहरू कम छौँ, त्यस कारणले गर्दा यो भिडियोलाई मैले लामो नबनाइकन अब जाउँ हामी। अनि 1 गते सङ्क्रान्तिका दिन सूर्यले राशि परिवर्तन गरेर तुला राशिमा जान्छन् र तुलाको सङ्क्रान्ति सुरु हुन्छ। यो रहेको छ 2082 सालको कार्तिक महिनाको 1 गते शनिबारका दिन परेको छ। 2025 अक्टोबर 18 तारिकका दिन शनि प्रदोष व्रत कार्तिक सङ्क्रान्ति यो दिन परेको छ। अब महत्त्वपूर्ण दिन किन भयो भने शनिबारका दिन प्रदोष पर्दा अझ राम्रो भयो र प्रदोषको व्रत गर्नेहरूले पनि यही दिन पर्यो। शनिबार प्रदोषको पूजा गर्ने, पिपलको वृक्षको बिहानै पूजा गर्ने, जल चढाउने, बत्ती बालिदिने, परिक्रमा गर्ने। कार्तिक सङ्क्रान्ति पनि हो, सूर्यलाई अर्घ्य दिने यस दिन। र यसै दिन के छ भने धन त्रयोदशी, धन तेरस भनेर यही दिनलाई मानिन्छ। र यसै दिन धन्वन्तरी जयन्तीको पूजा भने भोलिपल्ट राखिएको छ। धन त्रयोदशी भनेर केही सामग्रीहरू किन्ने, हैन, महत्त्वपूर्ण सामानहरू किन्ने र यस दिन विशेष गरेर किनेका चाहिँ धातु पात्रहरूको महत्त्वहरू के रहेको छ, के गर्नुपर्छ, हामी छुट्टै भिडियो राख्छौँ नि, यहाँहरूलाई जानकारी गरौँ। शनि प्रदोष व्रत, कार्तिक सङ्क्रान्ति, धन त्रयोदशी, धन तेरस र बेलुका सन्ध्यामा यमराजको लागि दीपदान गरिन्छ। हेर्नु त, यमराजको लागि पनि आफ्ना परिवारको लागि सूर्यास्त भइसके पछाडि परिवारको दीर्घायुको लागि बत्ती बालेर राखिन्छ। यमराजको लागि दीपदान गरिन्छ। फेरि शनिबार पनि, शनि प्रदोष पनि, अनि यसै दिन हामीले केही सामग्रीहरू किनेर बेलुका यमराजलाई दीपदान गरिन्छ। शनिबारकै दिन त्यसैले महत्त्वपूर्ण दिन छ। यमदीप दानको बारेमा छुट्टै भिडियो मन्त्रसहित हामी प्रस्तुत गर्नेछौँ हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष। अब हामी जाउँ भोलिपल्ट कार्तिक मासको कृष्ण पक्षको त्रयोदशी काग तिहार यहाँबाट सुरु हुन्छ र यो परेको छ कार्तिक महिनाको 2 गते आइतबारका दिन, यानि कि 19 अक्टोबर 2025 का दिन काग तिहार काग बलि हो। र यस दिन विशेष गरेर धन्वन्तरी जयन्ती, जो धन्वन्तरी देवका आयुर्वेदका प्रवर्तक हुनुहुन्छ उहाँको विशेष पूजा प्रार्थना गरिन्छ। यसको बारेमा पनि हामी छुट्टै भिडियो राख्नेछौँ। र धनतेरस अघिल्लो दिन मनाएर धन्वन्तरी जयन्ती, धन्वन्तरीको पूजा भने हामीले बिहान 2 गते गर्नुपर्ने हुन्छ। अब हामी जाउँ कार्तिक महिनाको 3 गते सोमबारका दिन 20 अक्टोबर 2025 का दिन भने नरक चतुर्दशी हो, कुकुर तिहार हो र यस दिन बेलुका लक्ष्मीको पूजा गर्छौँ। यो सुखरात्रि पनि हो, निसी बार्ने हो र झिसमिसेमा तेल लगाएर नुहाइन्छ। कार्तिक महिनामा तेल लगाउनुलाई त्यति राम्रो मानिँदैन, तर यस दिन तेल लगाइयो भने नरक गइँदैन, समृद्धि बढ्छ बिहानै। र यसै दिन निसी बार्ने औँसी पनि यही दिन हो। बेलुका लक्ष्मीको पूजा पनि 3 गते सोमबार गर्दैछौँ। अमेरिका, क्यानाडा आदि विश्वभरि कोही पनि हुनुहुन्छ भने लक्ष्मी पूजा भने यहाँहरूले 3 गतेका दिन, 3 गते सोमबार यानि कि 20 तारिककै दिन लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। अब हामी जाउँ भोलिपल्ट यानि कि कार्तिकको 4 गते 21 अक्टोबर 2025 का दिन भने दर्श श्राद्धम छ, हलो बार्ने। र अब हामी जाउँ 5 गतेको बारेमा, यानि कि 2082 सालको कार्तिक महिनाको 5 गते बुधबार हो, प्रतिपदा हो। कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ हुन्छ यहाँबाट 22 अक्टोबर 2025। यो दिन गाई पूजा गरिन्छ, गोरु पूजा गरिन्छ, गोवर्धन पूजा यही दिन हो, मह पूजा हो, बलि पूजा हो। अनि त्यस पछाडिबाट हली तिहार भनेर यस दिनलाई मानिएको छ 5 गते बुधबारका दिन। यहाँहरूले याद गर्नुहोला, गाई, गोरु, गोवर्धन जे जे छन्, महपूजा, बलि पूजा सबै यसै दिन गर्नुपर्ने हुन्छ। र यो दिनलाई अति राम्रो दिन पनि मानिन्छ है। केही शुभ साहित्यहरू गर्नु पर्यो भने, केही गाडी, जग्गा, वाहनहरू खरिद गर्नु पर्यो भने एकदमै राम्रो दिन पनि मानिन्छ। यो महत्त्वपूर्ण दिन पनि हो कार्तिक मासको शुक्ल पक्षको प्रतिपदा। र यसै दिन बलि पूजा, महपूजाको दिन यसै दिन नेपाली सम्वत 1145 सम्पन्न भएर 1146 पनि शुभारम्भ हुँदैछ। अब हामी कुरा गरौँ यमपञ्चको अन्तिम दिन, पाँचौँ दिन, कार्तिक मासको शुक्ल पक्षको द्वितीय यमद्वितीय भाइटिका यस वर्ष 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारका दिन परेको छ। 2025 अक्टोबर 23 तारिकका दिनमा भाइटिका रहेको छ। दर्शकवृन्दहरू, अब यो भाइटिकाको शुभ साइत भने नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकाल्नेछ। अब आफ्ना दिदीबहिनीको हातबाट टीका लगाउँछौँ, सप्तरङ्गी टीका लगाउँछौँ, चेलीबेटीहरूले पकाएको उनीहरूले दिएको खान्छौँ। यसो गर्नाले दीर्घायु समृद्धि मिल्छ, आत्मीयता बढेर जान्छ दाजुबहिनीको बारेमा यो हो। अब यहाँनिर आउँदाखेरि के रहन्छ भने अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा भने 23 तारिकका दिन थोरै मात्रै द्वितीय रहने भएको हुनाले अमेरिका आदि गरेका देशमा रहनुहुने, क्यानाडा, अमेरिका क्यानाडा आदि गरेका देशमा रहनुहुने सज्जनहरूले भने 22 तारिककै दिन यमद्वितीय भाइटिका मनाउनु हुनेछ। त्यहाँ पनि विद्वान गुरुजनहरू हुनुहुन्छ र यहाँहरूले सरसल्लाह गर्नुहोला। 23 तारिकका दिन बिहान केही समय त द्वितीय त्यहाँ पनि छ, तर पनि त्यहाँबाट निर्णय जस्तो हुन्छ लगभग लगभग मारुति नन्दन पञ्चाङ्गमा र यमद्वितीय भाइटिका भनेर यहाँहरूले 23 तारिककै दिन रहेको पनि हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष म जानकारी गराउनेछु। अगल बगलमा हेर्नुहोला, फेसबुक हेर्नुहोला, आइ नै रहेका हुन्छन्, सहज हुनेछ। यहाँहरू सबैलाई विशेष गरेर 2082 सालका यम पञ्चका 5 दिन कुन पर्व कहिले रहेका छन् यसबारेमा हामीले हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष जानकारी गरायौँ। यो भिडियो सम्पूर्ण व्रत पर्वहरूको बारेमा थियो। अब छुट्टा छुट्टै भिडियो हामी यहाँहरू समक्ष लिएर आउनेछौँ। जय श्रीमन्नारायण, राधे राधे।